दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया सार्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विपक्षी दलहरूले सत्तारूढ दल विरुद्ध आन्दोलन गरेका छन्। सांसदको बैठकमा कुन कुन नेताले के के भने, सांसदमा उठेका कुरालाई सरकारले सम्बोधन नगरेको भन्दै बहाना बनाउँदै विपक्षी दलहरूले गरे चर्को विरोध। प्रधानमन्त्री बालेन्द्र शाहको एक्सनमा को को परेका छन् त्यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली र प्रचण्डको के छ रणनीति सरकार विरुद्ध, यसबारे पनि महत्त्वपूर्ण समाचार। बर्दियाबाट सुरु भयो सुकुम्बासीलाई लालपूर्जा वितरण। 29 भूमिहीन परिवार बने जग्गा धनी। मुख्यमन्त्रीलाई निवासमै पुगेर ट्राफिक प्रहरीले काट्यो चिट। पार्टी नीति विपरीत चलेको भन्दै हर्क साम्पाङले गरे मधेसका इन्चार्ज ठाकुरलाई निलम्बन। असारको तेस्रो साता बर्दियाबाट सुरु भयो लालपूर्जा वितरण। सत्ता र प्रतिपक्षी बीच बढ्दै दूरी। विपक्षी आक्रामक बन्दा सत्ता पक्ष कतिको सम्हालिएला त्यसबारे महत्त्वपूर्ण जानकारी। सरकारको 100 दिन सुशासनका लागि सम्पत्ति छानबिन र बिचौलिया राजको अन्त्य। सांसद भवनमा इन्टरनेट बिग्रिएपछि भएन लाइभ। गृहमन्त्री सुधन गुरुङको एक्सन, निर्मला पन्तको केस रिओपन, अपराधी समात्न एसएसबीको टोली फिल्डमा। बालेन सरकारको 100 दिन भ्रष्टाचार विरुद्ध आक्रामक, पूर्व विशिष्टको सम्पत्ति छानबिन सुरु र बिचौलियाको भागाभाग। नेपाली बोरोकी प्रेमिका भन्छन् विवाहित भन्ने थाहा पाए पनि प्रेममा परे, उनको बयान। राहदानी छपाईमा अनियमितताको कुरा आएको छ, निष्पक्ष छानबिन होस् भन्दै नेपाली काङ्ग्रेसको माग। संसदमा उठेका कुरालाई सरकारले सम्बोधन नगरेको, प्रधानमन्त्री बालेन्द्र शाह नआएको भन्दै अध्यक्ष हर्क साम्पाङ राई लगायतका नेताहरूले गरे विरोध। सबै प्रदेशमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विस्तार गर्ने महावीर पुनको भनाई। मुलुकी अपराध संहिताको मस्यौदाप्रति ज्ञानेन्द्र शाहीको आपत्ति। सांसदमै इन्टरनेट समस्या किन भयो त यस्तो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली बुरोका परिवारको बयान। हाम्रो कुरा कहिले सुनेन, ईश्वरीलाई अत्याचार गर्यो, कारबाही होस्। एकताभन्दा कम्युनिस्ट पार्टीहरूको सहकार्य आवश्यक रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री सडकको होइन देशको हुनुपर्दछ भन्दै नेकपा एमालेको टिप्पणी। नेकपा एमाले प्रधानमन्त्री विरुद्ध फेरि सांसदमै खोल्यो फायर। मन्त्रीमण्डल हेरफेरको चर्चा, को हुँदैछ फेरि अब मन्त्री, को नयाँ मन्त्री आउने र को पुराना जाने, यसबारे पनि महत्त्वपूर्ण जानकारी। एकाएक कर्णाली नदीमा गाडी दुर्घटना हुँदा वीरमा अड्किएको शव निकाल्ने प्रयास, बेपत्ताको खोजी जारी, धेरै हताहत भएको आशंका। र दर्शक महानुभावहरू, ज्ञानेन्द्र शाहीले भने देशको प्रधानमन्त्रीले हचुवाका भरमा होइन तथ्य र प्रमाणमा टेकेर बोल्नु पर्दछ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, आज पनि सांसदको बैठकमा विपक्षी दलहरूले प्रधानमन्त्रीको कुरालाई लिएर बैठक नै अवरुद्ध गरेका छन् र उठेर विरोध जनाएका छन्। सुकुम्बासीमाथि डोजर चलाउँदा संविधान प्रदत्त अधिकारको ख्याल गरिएन भनेर श्रम सांस्कृतिक पार्टीका सांसद आर्यन राईले बताएका छन्। राईले सुकुम्बासी बस्ती हटाउने क्रममा सरकारले संविधानले सुनिश्चित गरेका नागरिकका मौलिक हक अधिकारको व्यवस्था गरेको आरोप लगाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद राईले सुकुम्बासी बस्ती हटाउने अभियानमा सरकार संवेदनशील बन्न नसकेको समेत बताए। उनले भूमिहीन तथा सुकुम्बासीमाथि डोजर चलाउँदा बालबालिका, सुत्केरी, गर्भवती, ज्येष्ठ नागरिक र अपाङ्ग भएका व्यक्तिहरूको अवस्थाप्रति सरकारले कुनै संवेदनशीलता नदेखाएको समेत आरोप लगाएका छन्। यसैबीच दर्शक महानुभावहरू, आजको बैठकमा पनि विपक्षी दलहरूले संसदमा उठेका कुरालाई प्रधानमन्त्री तथा सरकारले सम्बोधन नगरेको भन्दै उठेर विरोध गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा निरन्तर उठाएका विषयमा सरकार गम्भीर नभएको भन्दै विपक्षी दलहरूले विरोध आज पनि जनाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै विपक्षी सांसदहरूले आफूहरूले यस अघि उठाएका सीमा लगायतका अन्य विषयमा सरकारले कुनै चासो नदिएको भन्दै विरोध उठेर जनाएका छन्। विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले काङ्ग्रेस सांसद खड्गबहादुर बुढालाई बोल्न समय दिएका थिए। सांसद बुढाले सरकारले कानुनी राज्य र सुशासनको धज्जी उडाएको आरोप लगाए। राहदानी छपाई खरिद प्रकरणमा आर्थिक अनियमितता भएको कुरा बाहिर आएको भन्दै उनले यसको निष्पक्ष र कानुन सम्मत छानबिन हुनुपर्ने समेत माग गरेका छन्।
यसैबीच दर्शक महानुभावहरू, मन्त्रीमण्डल हेरफेरको चर्चा चलिराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनपछि मन्त्रीमण्डल पुनर्गठनको चर्चा तीव्र बनेको छ। कार्य सम्पादन कमजोर ठहरिएका 5 मन्त्री रेड जोनमा परेका छन् भन्ने पदाधिकारी दौरबाट पछि हटेका केही सांसदलाई मन्त्री बनाएर राजनीतिक व्यवस्थापन गर्ने गृह कार्य भइराखेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न भएसँगै मन्त्रीमण्डल पुनर्गठनको चर्चा चुलिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले असार दोस्रो साता चितवनमा आफ्नो ऐतिहासिक पहिलो महाधिवेशन सम्पन्न गरेको छ। महाधिवेशनमा धेरैजसो चर्चित र स्थापित नेताहरूले पार्टीका महत्त्वपूर्ण पदाधिकारी पदहरूमा उम्मेदवारी दिने तयारी गरेका थिए, तर आकांक्षीहरूको संख्या धेरै भएपछि आन्तरिक सन्तुलन मिलाउन उपसभापति र महामन्त्री जस्ता पदहरूमा थोरै नेताहरूबीच मात्रै अन्तिम प्रतिस्पर्धा भयो। यही चुनावी प्रक्रियामा पार्टीको हितका लागि पछि हटेका र पदाधिकारीमा सामेल हुन नसकेका केही प्रभावशाली सांसदहरूलाई सरकारमा सामेल गराएर व्यवस्थापन गर्ने गृह कार्य सुरु भएको जानकारी प्राप्त भएको छ। यतिबेला कुन कुन मन्त्रीहरू रेड जोनमा छन् भन्ने प्रश्न उठेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको वर्तमान सरकारमा कार्य सम्पादन कमजोर देखिएका केही मन्त्रीहरूलाई विदाई गर्ने तयारी भइरहेको बुझिएको छ। प्रधानमन्त्रीको आन्तरिक मूल्याङ्कन र रिपोर्ट्स कार्ड अनुसार हाल यी मन्त्रीहरू रेड जोनमा देखिएका छन्। जुन चाहिँ निष्ठा मेहत स्वास्थ्य मन्त्री, सीतावादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, डाक्टर विक्रम तिमल्सिना सूचना तथा सञ्चार मन्त्री, गीता चौधरी कृषि वन तथा वातावरण पर्यावरण मन्त्री, गौरी कुमार यादव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री। यी मन्त्रीहरूलाई दर्शक महानुभावहरू महाधिवेशन अगावै बर्खास्त गर्ने वा जिम्मेवारी हेरफेर गर्ने चर्चा चले पनि महाधिवेशनलाई मध्यनजर गर्दै रोकिए राखिएको थियो। तर अब भने दर्शक महानुभावहरू ठोस निर्णयकै रूपमा उनीहरूलाई हटाएर मन्त्रीमण्डल पुनर्गठन गर्ने जानकारी प्राप्त भएको छ। अब हुने मन्त्रीमण्डल पुनर्गठनमा पार्टी महाधिवेशनको दौरान पदाधिकारीमा उम्मेदवारी दर्ता गरेर पनि अन्तिम समयमा नाम फिर्ता लिएका सांसदहरूलाई प्राथमिकता दिने राष्ट्रिय स्वतन्त्र पार्टीको तीव्र तयारी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता ज्ञानेन्द्र शाहीले देशको प्रधानमन्त्रीले हचुवाका भरमा होइन तथ्य र प्रमाणमा टेकेर बोल्नु पर्यो भन्दै सुझाव दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदीय दलका नेता ज्ञानेन्द्र शाहीले मुलुकी अपराध संहिता संशोधन विधेयकी मस्यौदाप्रति आपत्ति जनाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा ज्ञानेन्द्र शाहीले सांसदहरूले संसदीय मामिला तथा कानुन मन्त्रालयको मुलुकी अपराध संहिता 2074 को दफा 49लाई सम्बोधन गर्न अघि बढाएको मस्यौदाप्रति विरोध जनाएका छन्। उनले संविधानले नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक बहुलवाद र स्वतन्त्रताको प्रत्याभूति गरेको भन्दै प्रस्तावित मस्यौदाले मौलिक हकमाथि प्रहार गर्ने दावी गरेका छन्। मस्यौदामा संविधान र लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा गतिविधि गर्ने गराउने वा बल प्रयोग गर्ने भन्ने शब्द थपेर राज्य विरुद्धको कसुर बनाउने र त्यसमा 25 वर्षसम्मको जेल सजायको व्यवस्थापन गर्न लागि भन्दै उनले विरोध जनाएका छन्। दर्शक महानुभावहरू, अन्तत सरकारले बर्दियाबाट जग्गाधनी पूर्जा लाल पूर्जा वितरण गर्न सुरु गरेको छ। बर्दिया जिल्लाको बडैयाताल गाउँपालिका 4 का 29 जना भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी परिवारलाई लाल पूर्जा वितरण गरिएको हो। लामो समयदेखि आफ्नो नाममा जग्गाको स्वामित्व नपाएका स्थानीयहरूले लाल पूर्जा प्राप्त गरेपछि उनीहरू कानुनी रूपमा जग्गाधनी बनेका छन्। यससँगै अब स्थानीयहरूले बैंकिङ सेवा प्रणाली सुविधा तथा अन्य सरकारी सेवा समेत सहज रूपमा लिन सक्नेछन्। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या दीर्घकालीन रूपमा समाधान गर्दै उनीहरूलाई कानुनी रूपमा जग्गाधनी बनाउने सरकारको लक्ष्य अनुसार लाल पूर्जा वितरणलाई थप प्रभावकारी रूपमा अगाडि बढाइने भूमि व्यवस्था सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यस्तो जानकारी दिएको छ। दर्शक महानुभावहरू, असारको तेस्रो साता बर्दियाबाट अन्तत यतिला भूमिहीनको न्यायको लागि सुरु भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मुख्यमन्त्रीलाई निवासमै पुगेर ट्राफिक प्रहरीले चिट काटेको छ। कैलालीमा बिना हेलमेट मोटरसाइकल चलाएको कसुरमा सुदूरपश्चिममा प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह ट्राफिक कारबाहीमा परेका छन्। आफ्नो निवास परिसरमा शाहले हेलमेट नलगाई बुलेट बाइक चलाएको भिडियो सामाजिक सञ्जालमा चलाएको भिडियो सञ्जालमा सार्वजनिक भएसँगै चौतर्फी आलोचना भएको थियो। ट्राफिक अधिकारी मुख्यमन्त्री निवासमै पुगेर चिट काटेका छन्। शाहलाई थमाइएको चिटमा हेलमेट नलगाई सवारी चलाएको कसुरमा उल्लेख गरिएको छ। शाहलाई 500 रुपियाँ जरिमाना गरिएको छ। दर्शक महानुभावहरू, पत्रकार सम्मेलनको आयोजना गर्दै मुख्यमन्त्री शाहले आफूले ट्राफिक नियमन उल्लङ्घन गरेको स्वीकार गर्दै नियम अनुसार कारवाही गर्न स्वयं ट्राफिक प्रहरीलाई आग्रह गरेको बताएको हो। उनले भने, म ट्राफिक प्रहरीलाई धन्यवाद दिन्छु। कानुन सबैका लागि समान हुनुपर्दछ। ठुला व्यक्तिलाई कानुन नलाग्ने भन्ने हुँदैन। कानुनले गरेको व्यवस्था अनुसार सबैले कारवाही भोग्नुपर्ने उनले बताएका छन्। पद वा हैसियतका आधारमा कानुन कार्यान्वयनमा कुनै भेदभाव हुन नहुने उल्लेख गर्दै ट्राफिक नियमनको पालना गर्न सबै नागरिकहरूलाई उनले आग्रह गरेका छन्। यता पार्टी नीति विपरीत चलेको भन्दै हर्क साम्पाङले मधेस इन्चार्ज ठाकुरलाई निलम्बन गरेका छन्। श्रम सांस्कृतिक पार्टीका एक नेतालाई निलम्बन श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कले गरेका छन्। पार्टी सिद्धान्त नीति विपरीत चलेको आरोपमा मधेस प्रदेश इन्चार्ज रहेका दीपक जङ ठाकुरलाई आजैको मितिदेखि निलम्बन गरिएको अध्यक्ष हर्क साम्पाङले बताएका छन्। नेता ठाकुराम पार्टी सिद्धान्त नीति विपरीत अनेक सामाजिक समस्या आइरहेको उनको भनाइ छ। आजैको मितिदेखि निलम्बन गरिएको भन्दै अर्को जानकारी नआउन्जेलसम्म पार्टी सम्बन्धित कुनै क्रियाकलाप नगर्न हर्कले निर्देशन दिएका छन्। दीपकले कारबाहीपछि पार्टी लोकतान्त्रिक नीति नियममा नचलेको टिप्पणी गरेका छन्। उनले अध्यक्ष हर्क साम्पाङलाई भनेका छन्, तपाईँको पार्टी लोकतान्त्रिक नीति नियममा नचल्ने रहेछ, त्यही भएर वैशाख 10 र 11 गतेको निर्णय बमोजिम जेठ 6 गते मधेस प्रदेश गठन नभएको समेत उनले बताएका छन् र तपाईँको मानसिक सन्तुलन पनि त्यति ठिक नलागेको भन्दै उनले कटाक्ष पनि गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, सरकारका 100 दिन सुशासनका लागि सम्पत्ति छानबिन र बिचौलिया राजको अन्त्य भएको छ। सुशासनलाई समृद्ध नेपालको आधारशीलता ठानेको वर्तमान सरकारले कानुनी शासन, प्रशासनिक तथा नीतिगत सुधार, सुरक्षाकर्मीको मनोबल अभिवृद्धि र बिचौलिया राज अन्त्यका लागि महत्त्वपूर्ण प्रयासको थालनी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा गठन भएको करिब 2/3 बहुमतको वर्तमान सरकारले पछिल्लो 100 दिनमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, आर्थिक पुनरुत्थान र सामाजिक उन्नतिलाई अभियानकै रूपमा अगाडि बढाएको छ। सरकार गठन लगत्तै जारी शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयन भई राष्ट्र र नागरिकले त्यसबाट लाभ पाउन थालिसकेका छन्। गत चैत 30 गतेदेखि वैशाख 7 गतेसम्म शून्य फाइल सप्ताह अभियान सञ्चालन गरेर सरकारले तिनै तहका सरकारी निकायबाट वर्षौंदेखि फस्ट्योट हुन नसकेका फाइलहरू एकै झड्कामा टुङ्गोमा पुर्याएको थियो। अहिले लामो समयदेखि राजनीतिक आडमा मिल्काइएका विभिन्न काण्ड, सङ्घ सङ्गठन सम्बन्धित फाइलहरू धमाधम खुलिरहेका छन्। गृहमन्त्री सुदन गुरुङले दोस्रो पटक पद बहालीका क्रममा 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारमा भएको हत्याकाण्डका बारेमा अनुसन्धान गर्ने उद्घोष गरेका छन्। नेपाल प्रहरीले पछिल्लो 3 महिनामा सरकारको नियन्त्रणमा रहेको स्मार्ट टेलिकमको सम्पत्ति हिनामिना, सरकारको सार्वजनिक खरिद सम्बन्धी प्रणाली अनाधिकृत कब्जामा लिई ठेक्का वितरण तथा हेरफेर, पर्यटकको फेक रेस्क्यु लगायतका ठूला घोटलाहरूमा संलग्न उच्च पदस्थ व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं निर्माण व्यवसायी विक्रम पाण्डे, व्यवसायी सुलभ अग्रवाल, दीपक भट्ट लगायतका विभिन्न अपराधमा संलग्न विशिष्ट व्यक्तिहरू अनुसन्धान तथा कारवाहीमा पनि परिराखेका छन्। यस्तै पूर्व अर्थमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका एमालेका नेता विष्णु पौडेल पनि यति बेला हिरासतमा रहेका छन्। दर्शक महानुभावहरू, चुनावी एजेन्डाका रूपमा मात्रै सीमित पारिएको पूर्व विशिष्ट पदाधिकारीको सम्पत्ति छानबिनलाई वर्तमान यो सरकारले उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ। प्रजातन्त्र पुनर्बहाली पछिका सरकारका प्रधानमन्त्री, मन्त्री र उच्च पदस्थ कर्मचारीका सम्पत्ति छानबिन हुनुपर्ने माग चौतर्फी रूपमा दर्शक महानुभावहरू उठिरहेको अवस्थामा सरकारले यसलाई राजनीतिक तथा सुशासनको प्रमुख एजेन्डाका रूपमा अगाडि बढाएको छ। विक्रम सम्वत 2079को निर्वाचनमा पनि प्रमुख राजनीतिक दलहरूले पूर्व विशिष्ट पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने र स्रोत नखुलेका सम्पत्ति सरकारीकरण गर्ने बाचा गरे पनि सो विषय निर्वाचन पश्चात गठित सरकारको प्राथमिकतामा समेत परेको थिएन। दर्शक महानुभावहरू, यसरी हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी बाचा पनि पूरा गरेको जानकारी प्राप्त भएको छ। 2048 सालदेखि 2083 सालसम्मको सार्वजनिक पद धारणा गरेका पूर्व विशिष्ट पदाधिकारीदेखि सहसचिवका कर्मचारी सम्पत्ति छानबिन गरिने उल्लेख गरिएको थियो। निर्वाचनका क्रममा जनता समक्ष गरेको बाचालाई पूरा गर्ने ध्येयका साथ सरकारले गत वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा सम्पत्ति छानबिन आयोग गठन गरी कार्य प्रारम्भ गरिराखेको छ। आयोगले सम्पत्ति विवरण बुझाउने दायराभित्र परेका पदाधिकारीका सम्पत्ति सम्बन्धी विवरण र उजुरी सङ्कलन गरिरहेको छ। हालसम्म 11,000 बढीले दर्शक महानुभावहरू सम्पत्ति विवरण बुझाएका। दर्शकबिन, यता भने नेपाली बोरोकी प्रेमिकाले विवाहित भन्ने थाहा पाए पनि प्रेममा परे भनेर बयान दिएकी छिन्। श्रीमती हत्यामा पक्राउ परेका कुमार थापा मगर उर्फ नेपाली बोरोकी प्रेमिका प्रतीक्षा आचार्यले आफूहरूको प्रेमले नै यो परिणाम ल्याएको बताएकी छन्। उनले हत्यामा आफ्नो संलग्नता भने स्वीकार गरेकी छैनन्। अदालतमा पेश गरिएको अभियोग पत्रमा प्रतीक्षामाथि हत्या दुरुत्साहनको आरोप लगाउँदै सजाय माग गरिएको छ। अभियोग पत्रमा समावेशी गरिएको बयानमा प्रतीक्षाले विवाहित भन्ने थाहा हुँदाहुँदै नेपाली ब्रोसहित प्रेममा परेको र शारीरिक सम्पर्क समेत हुने गरेको बताएकी छिन्। जुम्ला घर भई हाल काठमाडौँमा बौद्ध बस्दै आएकी नर्सिङकी विद्यार्थी आचार्यका अनुसार करिब 2 वर्ष अघि टिकटक मार्फत उनको कुमारसँग चिनजान भएको जानकारी प्राप्त भएको थियो। कुमारले उनलाई डाक्टर गर्लफ्रेन्ड भन्दै टिकटक भिडियो बनाएपछि यो। यसैबीच दर्शक महानुभावहरू, विज्ञान प्राविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले सबै प्रदेशमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विस्तार गर्ने बताएका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिमा बिहिबार भएको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक माथिको दफावार छलफलमा उनले हाल 4वटा शाखा सञ्चालनमा रहेको उल्लेख गर्दै बाँकी प्रदेशमा पनि शाखा विस्तार गरिने बताएका छन्। उनले यसै वर्षभित्र कम्तीमा 2वटा नयाँ शाखा स्थापना गर्ने लक्ष्य पनि रहेको सुनाएका हुन्। उनले शाखा विस्तार मात्र नभई ती कार्यालय अत्याधुनिक उपकरणसहित पूर्ण रूपमा सक्षम हुनुपर्ने जोड दिएका छन्। विगतमा विभिन्न स्थानीय तहमा अस्पताल स्थापना भए तापनि आवश्यक जनशक्ति र उपकरणको अभाव हुँदा सञ्चालनमा समस्या देखिएको अनुभव सुनाउँदै उनले प्रयोगशालाका शाखामा त्यस्तो अवस्था दोहोरिन नहुने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सुर्खेतबाट कालीकोटका लागि छुटेको यात्रुवाहक मिनी बस दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 स्थित साङतेङ नदीक कर्णाली राजमार्गमा बाट करिब 400 देखि 500 मिटर तल कर्णाली नदीमा खसेपछि धेरैजनाको हताहत भएको आकलन गरिएको छ। एकजनाको शव बीचैबाट निकालिएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका अनुसार कर्णाली प्रदेश 02 001 ख 1055 नम्बरको फोर्स मिनी बस बिहिबार बिहान करिब 11:30 बजे दुर्घटनामा परेको जानकारी प्राप्त भएको छ। सो दुर्घटनामा धेरै हाताहाती भएको हुन सक्ने जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, एकाता भन्दा कम्युनिस्ट पार्टीहरूको सहकार्य आवश्यक छ भन्दै दर्शक महानुभावहरू दोस्रो तहका नेताहरूले नराम्रोसँग एमालेमा झपारेपछि प्रचण्डले पनि अभिव्यक्ति दिएका छन्। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, आन्दोलनको आवरणमा सशस्त्रका असाईलाई एम्बुलेन्सबाट थुतेर मार्ने एमालेका सांसदसहित 6 जनालाई 5 वर्ष कैद सजाय, 3 जनाको जन्म कैद सजाय यथावत राखिएको छ। मधेस जनकपुरधाम मधेस आन्दोलनका क्रममा भएको सशस्त्र प्रहरीका सहायक निरीक्षक असै थमन विकको हत्यामा संलग्न नरहेको भन्दै जिल्ला अदालतबाट सफाई पाएका एमालेका पूर्व सांसद लक्ष्मी कोइरी महतो सहित 2 जनालाई 5 वर्षको कैद सजाय सुनाइएको छ। उच्च अदालत जनकपुरले बुधबार जिल्ला अदालतले 9 जना बारे दिएको फैसलामा 3 जनाको जन्मकैद यथावत राख्दै सफाई पाएका 2 र सजाय तोकिएका 3 जना माथिको फैसला सच्याएको छ। लगातार 49 पटकसम्म पेशी स्थगित भएर 50औं पेशीमा पुगेको मुद्दामा बुधबार फैसला आउँदा प्रदीप शाह माझी, सञ्जय कुमार शाह र मोहन ठाकुरलाई तत्कालीन मुलुकी ऐनको ज्यान सम्बन्धी महल अन्तर्गत तोकिएको जन्मकैदको सजायलाई यथावत राखिएको छ। उच्च अदालत जनकपुरका कामु मुख्य न्यायाधीश टेकनारायण कुँवर र न्यायाधीश मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले उनीहरू विरुद्ध चिकित्सकीय प्रमाण, किटानी जाहेरी, अनुसन्धानका क्रममा भएका बयान, एम्बुलेन्स चालक सुशील मिश्र तथा अन्य प्रत्यक्षदर्शी साक्षीहरूको बयान र घटनास्थलका तस्बिरहरूलाई मुख्य प्रमाणका रूपमा लिँदै जन्मकैद सदर गरिएको हो। जिल्ला अदालत महोत्तरीबाट जन्मकैदको सजाय पाएका लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका प्रदेश सांसद अभिराम शर्मा, धर्मेन्द्र राई, रामशंकर मिश्र र सुरेश पाण्डेको हकमा भने उच्च अदालतले सजाय घटाएको छ। उनीहरूले मृतक विकमाथि प्रत्यक्ष रूपमा भौतिक आक्रमण गरेको वस्तुनिष्ठ प्रमाण नदेखिए पनि मुख्य प्रतिवादीहरूको पोलयुक्त बयान र घटनाको समग्र परिस्थितिका आधारमा हत्या गराउने कार्यमा संलग्न रहेको ठहर गर्दै अदालतले 5 वर्ष कैद सजाय तोकिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत आन्दोलनको आडमा सशस्त्र प्रहरीका असाईलाई एम्बुलेन्सबाट ठुटेर मार्ने काम एमाले सांसदले गरेको जानकारी प्राप्त भएको छ र त्यो पुष्टि भएको पनि छ र उनलाई सजाय दिएको छ। उच्च अदालतले जिल्ला अदालतको फैसला उल्टाउँदै एमालेका पूर्व सांसद लक्ष्मी कोइरी महतोलाई 5 वर्ष कैद सजाय गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता अब निर्मला पन्तको हत्याबारे एसएसपी नेतृत्वको समितिले अनुसन्धान गर्न लागेको छ। निर्मला पन्तको बलात्कार र हत्या भएको 8 वर्ष पुरा हुँदैछ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टाखमकी निर्मला पन्तको 10 साउन 2075मा हत्या भएको थियो। घटना भएको 8 वर्ष पुरा हुँदै गर्दा प्रहरी प्रधान कार्यालयले त्यसबारे अनुसन्धान गर्न फेरि उच्च स्तरको समिति गठन गरेको छ। आइजिपी दानबहादुर कार्कीले अपराध अनुसन्धान विभागका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा अनुसन्धान समिति गठन गरेका हुन्। यसअघि गठन भएका समितिहरूले नतिजा दिन सकिरहेका थिएनन्। 13 वर्षीय निर्मलाको हत्यामा संलग्न आरोपी पत्ता लगाउन प्रहरीले यसअघि डिएनए जाँचलाई मुख्य अनुसन्धान विधिको रूपमा प्रयोग गरेको थियो। अहिलेसम्म 123 जनाभन्दा धेरै सशङ्कितहरूको डिएनए परीक्षण गरिएको छ, तर डिएनए म्याच नहुँदा अनुसन्धानको नतिजा आएको छैन। अनुसन्धानलाई निरन्तरता दिन एसएसपी पङ्गेनीको नेतृत्वमा समिति गठन गरिएको प्रहरी प्रवक्ता डिआइजी अभिनारायण काफ्लेले जानकारी दिएका छन्। पङ्गेनी नेतृत्वको समितिमा आइजिपीको सचिवालयमा कार्यरत डिएसपी हरि खतिवडा र सिआइबीका एकजना इन्सपेक्टर सहितका अधिकृतहरू रहेको जानकारी प्राप्त भएको छ। कि दर्शक महानुभावहरू, ती अबोध बालिकाले न्याय पाउलिन्? यसबारे तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता देश प्रतिगामी फाँसीवादी बाटोमा जान सक्दैन भन्दै सरकारको आलोचना केपी शर्मा ओलीले गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले देश प्रतिगामी फाँसीवादी बाटोमा जान नसक्ने बताएका हुन्। अध्यक्ष ओलीले फाँसीवादी प्रवृत्तिका विरुद्ध मिल्न सकिने सबै शक्ति मिलेर संयुक्त सङ्घर्षमा जानुपर्ने आवश्यकता रहेको र ती शक्तिसँग कार्यगत एकता गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। नेकपा एमाले निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदलद्वारा पार्टीको केन्द्रीय कार्यालय च्यासलमा आयोजित सम्पर्क विशेष संगठन कमिटीसँग सुझाव सङ्कलन कार्यक्रममा उनले सो कुरा बताएका हुन्। यति बेला पार्टी एकीकरण एकताको कुरा कहाँबाट आयो भन्दै प्रश्न गर्दै ओलीले नेकपा एमाले देशव्यापी रूपमा फैलिएको सुदृढ सङ्गठन भएकोले र सही विचार र महान उद्देश्यका साथ अगाडि बढिरहेको पार्टी भएकाले यसलाई थप सुदृढ र विस्तार गर्नुपर्ने र एकीकरण गर्नु आवश्यक नभएको ओलीले बताएका छन्। उनले भने, एमालेको नीति, विचार, उद्देश्य बोकेर अगाडि बढ्न चाहने व्यक्तिहरू लिन सक्छौँ। पार्टीगत एकताको चरणमा अहिले हामी नभएको भन्दै केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष ओलीले सरकारमा रहँदा देशको विकास र जनताको हितमा ऐतिहासिक काम आफूले जतिको कसैले पनि गर्न नसकेको बताएका छन् र सरकारप्रति आरोप लगाउँदै फाँसीवादतर्फ सरकार गइरहेको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले सङ्घीय राजधानी काठमाडौँसहित देशभर चिनिया नागरिकको आपराधिक गतिविधि बढेको भन्दै अपरेसन चलाएको छ। गृहमन्त्री सुदन गुरुङको निर्देशनपछि गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागले बुधबार काठमाडौँको दुई ठाउँमा छापामारी पक्राउ र पासपोर्ट नियन्त्रणमा लिएको छ। विभागले दुई स्थानबाट 9 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। उनीहरूबाट 18 थान पासपोर्ट, राहदानी जफत गरिएको छ। ललितपुरको धोबीघाटबाट 3 र किर्तिपुरको चोभारबाट 6 गरी 9 जना चिनिया नागरिकलाई पक्राउ गरिएको विभागद्वारा बुधबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। ललितपुरको धोबीघाट स्थित एक घरमा ठूलो संख्यामा चिनिया नागरिक शङ्कास्पद गतिविधिमा संलग्न रहेको सूचनाका आधारमा विभागले अनुसन्धान तथा अनुगमन तथा खानतलासी गरेको थियो।
बाट खटिएको टोलीले उक्त स्थानबाट 3 जना चिनिया नागरिक र चुभार स्थित ट्रेजर्स प्रणालीमा शङ्कास्पद गतिविधिमा संलग्न अन्य 6 जना गरी 9 जना चिनियाहरूलाई नियन्त्रणमा लिएको हो। अनुसन्धानका लागि 18 थान चिनिया पासपोर्ट पनि नियन्त्रणमा लिएको विभागले जानकारी दिएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा धोबीघाटको चार तले घरमा 29 जना चिनिया नागरिक बस्दै आएको खुलेको छ। विभागको टोली पुग्दा 11 पुरुष र 11 महिला गरी 22 जना चिनिया नागरिक फेला परेका थिए। तीमध्ये 4 जना व्यावसायिक र 18 जना पर्यटक भिसामा नेपाल रहेको पाइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता आत्मआलोचना प्रचण्डले गरेका छन्। आफ्नै सयौं कमजोरी उनले औँलाएका छन्। पुष्पकमल दाहाल प्रचण्ड पोखरा आएका बेला भन्ने गर्थे, यो मेरो घर हो। पोखरा आएपछि किन किन म अलि भावुक हुन्छु। राजनीतिमा आफ्नो थलोबाट राष्ट्रिय समाचार बन्ने गरी वक्तव्य दिने काङ्ग्रेसका नेता स्वर्गीय गिरिजा प्रसाद कोइरालापछि प्रचण्ड पनि हुन्। त्यसो त सानै उमेरमा उनको थात्थलो उनका अभिभावकले चितवन सारिदिएका हुन्, तर धेरैजसो भावनात्मक घोषणाहरू प्रचण्डले पोखराबाटै गर्दै आएका छन्। उनले जन्मथलो कास्की पोखराको छिमेकी पालिका हो। सानैमा उनको परिवार चितवन झरेपछि उतै हुर्किए र बढेका थिए। 2031मा मार्क्सवादी अध्ययन समूह गठन गरेर सहसंस्थापक भएका उनी 2035मा पार्टीको पूर्णकालीन कार्यकर्ता बने। उनी 36मा चितवन जिल्ला समिति सदस्य हुँदै 38मा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवा सङ्घको केन्द्रीय समिति महासचिव समेत बनेका थिए।